अध्यक्ष लालबहादुर भाइ, आयोजक टिम सबैजना, मैले सबैको नाम लिन सकिनँ होला, यहाँ ब्यानरमा सबैजनाको नाम मैले देखिरहेको छु। प्रेम भाइले उहाँबाट मलाई जोडबल गर्नुभयो र कार्यव्यस्तताका बावजुद पनि आज जिद्दा यहाँ सरिक रहनु भएको छ र यो कार्यक्रमको भव्य र सभ्यताको शुभकामना पनि, सफलताको शुभकामना नै व्यक्त गर्न चाहन्छु। र हाम्रो थानेश्वर गौतम भाइ यहाँ हुनुहुन्छ। एकदमै थोरै मानिस देखेर कतै यो कार्यक्रम खल्लो हुने कि भन्ने महसुस पनि गर्नुभएको छ होला, तर धैर्य गर्नुहोला। सबैजना यो साँझको समय खाना पकाएर खाना खुवाएर, अब यो गाउँघरको यस्तै हो, यहाँ गोबर सोत्तर गर्नुपर्छ, बाख्रा पाठाभित्र सम्हाल्नुपर्छ, बच्चा बच्चीलाई पनि सम्हाल्नुपर्छ। सबैजना घरको व्यवस्था मिलाएर अहिले यो ठाउँ पुरै भरिन्छ। कहाँबाट आएकोलाई यति धेरै मान्छे भन्ने अहिलेको एकछिन पछाडि तपाईँको प्रस्तुतिमा तपाईँले देख्नुहुनेछ। सबैजनालाई मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट, बडिगाड गाउँपालिकाको तर्फबाट धेरै सम्मान, धेरै माया गर्न चाहन्छु र नमस्कार पनि टक्राउन चाहन्छु। मेरो सबैजना नातेदार हुनुहुन्छ यहाँनिर, मैले अति सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मैले सबैजनालाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हाम्रो आदरणीय प्रमुख अतिथि अहिले बोबाङ एउटा कार्यक्रममा उहाँ पुग्दै हुनुहुन्छ। युवा नेतालाई फुर्सदै छैन, यो कतिवटा कार्यक्रम भ्याउँदा भ्याउँदै यहाँनिर आउनुभएको छ, फेरि उहाँ जाने कुरा गर्नुभएको छ। मैले धेरै समय लिन चाहन्न। हाम्रो आदरणीय वडा अध्यक्षज्यूले धेरै कुराहरू बताइसक्नु भएको छ। यो जनप्रतिनिधि भन्ने चिजै कस्तो रहेछ भन्दा तपाईँको अब यो जिम्मेवारी लिएर आइसके पछाडि यो ठाउँमा केही गर्लान् त नि भन्ने तपाईँहरूको पनि धेरै अपेक्षा थियो, धेरै आशा थियो। त्यही आशामा रहेर तपाईँहरूको त्यो अमूल्य मत, त्यो भोट जो हामी मूल्याङ्कनै गर्न सक्दैनौँ, जाऊ गर र हाम्रा धेरै अपेक्षाहरू छन् ती पुरा गर। ती अपेक्षाहरू पनि गाउँहरूका त्यति धेरै ठुला छन् जस्तो मलाई लाग्दैन। हिजो मात्रै म 10 नम्बर वडामा गएको थिएँ, हिजो अस्ति वडा नम्बर 10 मा गएको थियो, त्यहाँ विद्यालयको वार्षिक उत्सव थियो। त्यहाँ गएर सुन्दै गर्दाखेरि त्यहाँको नागरिकहरू, त्यहाँका एकदमै अग्रज बुवा आमाहरूले हामीलाई एउटा टनेल चाहियो, सिँचाइको लागि पाइप चाहियो, विद्यालयमा कक्षा कोठा कम भएको छ, त्यो कक्षा कोठालाई अलि व्यवस्थित गरिदिन पर्यो, सामान्य स्वास्थ्यमा अलि राम्रो स्वास्थ्य कर्मीहरू यहाँ पठाइदिन पर्यो, हामीलाई जति बेला पनि टाउको दुख्न सक्छ, पेट दुख्न सक्छ, हामीलाई सामान्य प्रकारको उपचारको लागि तपाईँहरूले कर्मचारी खटाइदिन पर्यो। सामान्य खालको मागहरू छ कि बिचरा उहाँहरूको, त्यति धेरै केही छैन। साँच्चीकै भन्ने हो भने त गाउँघरको नागरिकहरू, आमा बुवाहरू असाध्यै इनोसेन्ट हुनुहुन्छ कि हामीले सामान्यभन्दा सामान्य उहाँहरूको आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने ढङ्गबाट हामी जनप्रतिनिधिहरू खटेका छौँ भन्ने लाग्छ मलाई। मैले स्मरण गर्न चाहन्छु, गत वर्ष गएको बर्खामा चाहिँ हाम्रो बडिगाड गाउँपालिकामा ठुलो बाढी पहिरो आयो, हाम्रो ठुलो धनजनको क्षति भयो। एकै दिनमा हामीले एकै ठाउँमा 12 जना बडिगाड गाउँपालिका वडा नम्बर 9 र 10 का हामीले नागरिक गुमाउन पुग्यौँ। र हाम्रै ओह्रालो धाराको हाम्रो कक्षा 7 मा पढ्ने भाइलाई पनि मैले स्मरण गर्न चाहन्छु। पहिरोले त्यो भाइलाई पनि तपाईँको त्यो घटनामा, पहिरोमा घटनामा त्यो हाम्रो भाइ पनि पर्यो। यी सबैजना मृतक आत्माप्रति म श्रद्धासुमन अर्पण गर्न चाहन्छु र जुन पीडित परिवारहरू हुनुहुन्छ उहाँहरूलाई मैले समवेदना पनि प्रकट गर्न चाहन्छु। हामी यति धेरै खटियौँ, त्यति बेला कुनै बाटोघाटो थिएन, कुनै सिँचाइ थिएन, खानेपानी थिएन, बिजुली बत्ती थिएन, हेलिकप्टर तत्काल हेलिकप्टर ल्याउँदाखेरि हेलिकप्टर ल्यान्ड गर्ने, हेलिकप्टर ल्याएर राख्ने ठाउँ पनि थिएन कि। त्यस्तो अवस्थामा यति खटेर यहाँको तमाम युवाहरू, मैले युवाहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यति बेला यहाँका क्लबका युवाहरूदेखि लिएर वडा नम्बर 10 का, वडा नम्बर 9 का जनप्रतिनिधि साथीहरूदेखि लिएर सबैजना खट्नुभयो, लाग्नुभयो, जुट्नुभयो। हामी यति छिटो उद्धार गर्ने कोसिस गऱ्यौँ, तर गर्दा गर्दै पनि हामीले धेरै नागरिकहरू गुमायौँ। तर घाइते भएका नागरिकलाई तत्काल हामीले हेलिकप्टर मार्फत हस्पिटलमा पुर्याउने कुराहरू हाम्रो मान्यज्यू यहीँ हुनुहुन्छ। मैले आदरणीय जितबहादुर शेरचन दाईलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो हेलिकप्टर तत्काल रूपमा यहाँ त्यति बेला काठमाडौँमा हेलिकप्टर पनि पाइएन कि चारैतिर तपाईँको विपद परेको थियो। हामीले आर्मीको हेलिकप्टर ल्याउने भनेर एकदमै कोसिस गरेका थियौँ। जित दाई उहीँ हुनुहुन्थ्यो, उहाँले चाहिँ राष्ट्रपति चढ्ने हेलिकप्टरलाई शुद्ध व्यवस्था गरेर त्यति बेला घोडामादेको धुरीबाट यता ल्याउनै सकेनौँ कि हामीले। त्यति बेला त्यहाँ घोडामादेमा हुस्सु लाग्यो, ल्याउन सकेनौँ। फेरि फर्केर गएर बागलुङ बजारमा बासा बसेर अर्को दिन फेरि उद्धार गर्ने सायद नेपालको त पहिलो घटना थियो अरे कि राष्ट्रपतिको हेलिकप्टरलाई बासा बसालेर राखेर। त्यति बेला पनि अघि दाइले धेरै यहाँ आफ्नो बिचरा पीडा राख्नुभयो, त स्वाभाविक कुराहरू छ। त्यति बेला पनि।
हेलिकप्टर ल्याउन नसक्दाखेरि पनि हामी गाली खाइयो कि के नाटक देखाएको छौ तिमीहरूले, तिमीहरूका हेलिकप्टर फर्केर गयो भनेर यही समाजको व्यक्तिहरूले तपाईँको स्ट्याटस लेख्नु भएको थियो। म त नेटले काम गर्ने ठाउँमा काठमाडौँमै थिएँ दाइ, हामी गृह मन्त्रालयमा गएर तत्काल रूपमा तपाईँको हेलिकप्टर सायद त्यति 15 मिनटमा सरकारी कामकाजले त्यो प्रक्रिया मिलाउँदाखेरि कति ढिला हुन्छ र पनि 15-20 मिनटमै तपाईँको तिनै प्रक्रिया मिलाएर हेलिकप्टर उडाउँदाखेरि पनि हामी सुख पाएनौँ। यहाँ हिँड्ने बाटो थिएन। यहाँका हाम्रा नगर प्रहरीदेखि लिएर यहाँका तमाम युवाहरू, यहाँ आज यी जिटिभीका पत्रकार भाइहरू यही हुनुहुन्छ, हाम्रो प्रहरीहरू यही, प्रहरी वरिष्ठ के अरे सैसाब पनि यही हुनुहुन्छ, सबैजना तपाईँहरू देख्ने लाइभ पनि यही हुनुहुन्छ। तर त्यति गर्दाखेरि पनि हामीले जस त पाएनौँ। तर त्यो एउटा हामीलाई पाठको रूपमा पनि हामी ल्यायौँ कि यो जनप्रतिनिधि भन्ने चिज नै यो गाली खाने चिज रहेछ। चुनाव जितियो, केही समय अब फुलमाला पनि खाइयो, ताली पनि खाइयो, जब माला लाएर कुर्सीमा बस्यो त्यसपछि गालीका वर्षा सुरु हुन थाले। तर त्यसलाई गालीको रूपमा हामीले लिन हुँदो रहेछ, त्यसलाई हामीले सुझावको रूपमा लिन पर्दो रहेछ भन्ने कुरा अहिले मलाई त्यो अनुभूति हुन लाग्यो कि यो कुरा के रहेछ भन्दाखेरि अब हामी जनप्रतिनिधि साथीहरू यहाँ छौँ, सबै कुराहरू सकारात्मक रूपमा लियो भने त्यो सबै कुराहरू सकारात्मक हुँदै जाँदो रहेछ। तर अब हामीले सोचलाई सकारात्मकतिर बदल्न नपर्दो रहेछ। यो समयले यो सिकायो नि त। अघि हाम्रो तारा बहिनीले भन्दै हुनुहुन्थ्यो जेनजीको जमाना आयो, यो सबैजना एउटै भन्ने कुराहरू यो स्वाभाविक कुराहरू छ। तर जेनजी जेनजी मात्रै भनेर पनि हुँदैन। जेनजी भन्ने त एउटा नारा हो कि त्यो जेनजीभित्र हाम्रो काम कर्तव्य र दायित्व के हो त? जेनजी भन्दा बित्तिकै जलाउने, भत्काउने, पुरै भडङ भडङ पार्ने भनेर त जेनजीको बल देखाउने मात्रै होइन नि त। जेनजीको खास खास उद्देश्य के हो त? खास मकसद के हो त? खास नारा के हो त? गर्न पर्ने हाम्रो दायित्व के हो त? हाम्रो कर्तव्य के हो त? हामीले समाजप्रति के दायित्व निभाउनुपर्छ? कि जेनजी भन्ने उपरखुट्टी लाएर तपाईँको खुट्टातिर पनि सिरानी हालेर, टाउकोतिर पनि सिरानी हालेर फेसबुकमा तपाईँको मोबाइलमा उत्तानो परेर लेख्ने स्ट्याटस र गाली मात्रै हो त? त्यो त होइन नि त। तपाईँ हामी सबैजना हातेमालो गरेर सुशासनका कुराहरूमा आवाज उठाउनु स्वाभाविक कुराहरू छ। बडिगाड गाउँपालिकामा सुशासन छ कि छैन त? बडिगाड गाउँपालिका वडा नम्बर 9 मा सुशासन छ कि छैन त? कहाँनिर भ्रष्टाचार भयो? कहाँनिर जनप्रतिनिधिले चाहिँ तपाईँको सुशासनको पाटोमा ध्यान आकर्षण हुन सकेन? यी कुराहरू खोज्ने त त्यो त हाम्रो लागि राम्रो कुरा हो नि त। त्यसले त्यो खोज्नुपर्छ। त्यो त नागरिकहरूको नैसर्गिक अधिकारको कुरा हो। किन भन्दा हामी त सम्बन्धित ठाउँमा गइसकेपछि खर्च मितव्ययिताका कुराहरूदेखि लिएर सुशासनको पाटोमा सबैभन्दा जोड बल दिएर हामीले काम गर्नुपर्ने हाम्रो दायित्व हो, हामी जनप्रतिनिधिको कर्तव्य हो। त्यस कारणले गर्दाखेरि आज बडिगाड गाउँपालिकामा साँच्चीकै भ्रष्टाचार भएको छ कि छैन भन्ने कुरा मसिनरी खोतलेर त्यसको गहन अध्ययन गरेर बल्ल हामीले त्यो वास्तविकता कुराहरू बाहिर ल्याउनु पर्छ। त्यस कारणले गर्दाखेरि मैले यो उदाहरण मात्रै दिएँ, तपाईँहरूले कुरा उठाउन पाउनुहुन्छ, आवाज उठाउन पाउनुहुन्छ, तर व्यक्तिगत रूपमा तपाईँको बायसनेस भएर व्यक्तिगत रूपमा स्वार्थ हेर्ने ढङ्गबाट त होइन। हरेक कुराहरूको नियम हुन्छ, हरेक कुराको सूचक हुन्छ, हरेक कुराका विभिन्न प्रक्रियाहरू हुन्छन्। ती प्रक्रियाका ढङ्गबाट तपाईँहरू आउनुभयो भने जहाँनिर कमजोरी हुन्छ त्यहाँनिर हामी जवाफदेही हुनुपर्छ। एउटा इन्स्टिच्युटको प्रमुख भएको हिसाबले, एउटा संस्थाको प्रमुख भएको हिसाबले जवाफदेहिता हो, नागरिकको नैसर्गिक अधिकारका कुरा हो भने हामीले जवाफ दिन हाम्रो कर्तव्य र दायित्वको कुरा रहन्छ। त्यस कारणले गर्दा यी कुराहरू उठाउन स्वाभाविक कुराहरू छ। त्यो घटनामा त्यस्तो भयो, मैले यो कुराहरू जोड्दै गएको छु कि अहिले पछिल्लो आवरमा सबै खाए सबै सके, ए बाबा कहाँनिर खाइयो कहाँनिर सकियो, यो कुरा पनि त वास्तविक सत्य तथ्य यथार्थ कुराहरू बाहिर आउन पर्यो नि त। त्यस कारणले यो प्रकारका नकारात्मक कुराहरूको भाष्य निर्माणहरू भएको छ। नागरिकहरूले खबरदारी गर्नुपर्छ। तपाईँहरूले खबरदारी गर्नुभयो भने मात्रै हामी सही बाटोमा सही काम गर्न सक्छौँ। र सुशासनका कुराहरूमा सायद मलाई लाग्छ नेपालकै 753वटा स्थानीय सरकारमा म घमण्डका साथ भन्न सक्छु सुशासनको पाटोमा बडिगाड गाउँपालिका अब्बल छ। हामी त्यसै उत्कृष्ट भएका छैनौँ, हामी त्यसै आइकन बनेका छैनौँ। हामी नेपालकै तपाईँको आज बडिगाड गाउँपालिकाको नेतृत्व म भन्दिनँ, आज यहाँ धेरैजना जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। हामीले हरेक ठाउँबाट हाम्रा मूल्याङ्कनहरू भएका छन्। त्यसैले हाम्रो भ्रष्टाचारका कुराहरूमा सुशासनको पाटोमा हामी अब्बल छौँ। हरेक कुराहरू हामी डिजिटलाइज गरेका छौँ। आज बडिगाड गाउँपालिका वडा नम्बर 9 को अध्यक्ष यहीँ हुनुहुन्छ, वडा नम्बर 6 को अध्यक्ष पनि हुनुहुन्छ। आज 9 नम्बर वडामा आजको दिनमा वडा कार्यालयमा कति रुपियाँ राजस्व जम्मा भयो भन्ने कुरा आज हामीले पालिकाको टेबलमा बसेर हेर्न सक्ने वातावरण हामीले सिर्जना गरेका छौँ। यहाँ मात्रै होइन, राजस्व कार्यालयमा सुद्धा यो आज राजस्व कति उठ्यो त, आखिर चुहावट हुने त त्यही हो नि त। त्यस कारणले जहाँ डिजिटलाइज हुन्छ, मार्फत आज 1 रुपियाँ तपाईँहरूले जम्मा गर्नुभयो भने अध्यक्षले मात्र हेर्नुहुन्न कि, त्यहाँको कर्मचारीले मात्र हेर्दैन कि, हामी सम्बन्धित सरोकारवाला सबैले हेर्न सक्ने वातावरण हामी गराएका छौँ। सार्वजनिक सुनाइ गरेका छौँ। महिनाको अन्तिम दिन गाउँपालिकामा भएका आय व्यय खर्च पर्च सबै कुराहरू हामी वेबसाइटमा हालेका छौँ। नागरिकहरूको तपाईँको सूचना तथा सञ्चारको हकलाई अधिकतम भन्दा अधिकतम रूपमा बडिगाड गाउँपालिकाले प्रयोगमा ल्याएको छ। यो कुराहरू खोज्नु पर्यो नि त जेनजीले। जेनजीले यस्ता कुराहरू खोज्नु पर्यो। खास पालिका अथवा वडा कार्यालय अथवा सङ्घ संस्थाहरू सही बाटोमा छन् कि छैनन् भन्ने कुरा खोज्नु पर्यो। नसा पिउने, ठाउँ ठाउँमा बस्ने, चोक चोकमा बस्ने, हल्ला गर्ने, स्ट्याटस लेख्ने, कमेन्ट गर्ने, दुई चारवटा कुर्सी भाँच्ने, यही हो त विकास, यही हो त सोचाइ, यही हो त नारा, यही हो त उद्देश्य, यही हो त अभियान, यही हो त हाम्रो भिजन, यही हो त हाम्रो मिसन। यी सबै कुराहरू छन्। त्यसैले आउनुहोस्, हातेमालो गरौँ, सबैजना मिले पछाडि मात्रै यो समाजको विकास गर्न सकिन्छ। मैले जहिले पनि भन्ने गरेको छु, एक्लै दौडेर कहीँ पुगिँदैन, हामी सबैजना सँगसँगै दौड्यौँ भने हामी लक्ष्य प्राप्त गर्न सक्छौँ। त्यसैले हाम्रो लक्ष्य भनेको बडिगाड गाउँपालिकाको समृद्धि, बडिगाड गाउँपालिकाको तमाम नागरिकहरूको समृद्धिको लागि र एकदमै तल्लोभन्दा तल्लो स्तरमा रहेका नागरिकहरूलाई माथि उठाउने हाम्रो दायित्व। त्यसैले सबैजना गहन रूपमा अगाडि बढौँ, आफ्नो जीवनलाई गुणस्तर बनाउनको लागि एउटा फुलकोपी भए रोपौँ का। सामाजिक सञ्जालमा नकारात्मक कमेन्टहरू गर्ने समयमा बारीमा गएर एउटा टमाटरको बिरुवा रोप्नुभयो भने त्यही टमाटरले 1 किलो 2 किलो टमाटर दिन्छ। कम्तीमा पनि त्यो किन्ने पैसा बाहिर जानु त पर्दैन नि त, आफ्नै बारीमा टिपेर खान सकिन्छ नि त। त्यसैले श्रम गरौँ, मेहनत गरौँ, आफ्नो सिपलाई रोपौँ, आफ्नो सिपलाई माटोमा रोप्यौँ भने खान मिल्छ। त्यस कारण यो कुराहरू मैले जोड्न चाहेँ। अघि हाम्रो अध्यक्ष आदरणीय दाइले धेरै कुराहरू भन्नुभएको छ यहाँको विकासको बारेमा। धेरै बाढी पहिरोले ठुलो क्षति गरेको थियो। हामीले तत्काल रूपमा पनि यहाँको खानेपानी, यहाँको विद्युतको लागि अहोरात्र खट्यौँ। यति तपाईँको आत्तिएर कहिले पनि खाना नखाएर रात दिन तपाईँको यहाँको नागरिकको लागि अध्यक्षज्यू खटिराख्नुहुन्थ्यो। लौ अध्यक्षज्यू यति हजार मिटर पाइप चाहियो भन्नुभयो। हामी तत्काल रूपमा त्यति बेला हामीसँग पैसा पनि थिएन, हामीले उधारो पसलबाट झिकेर पाइप बाँड्यौँ। आज तपाईँले त्यही मलेपाले बेरुजु लेखिदिएको छ। यही हो सुशासन भनेको। हामी विधिमा काम गर्न सकेनौँ, किन भन्दा विधिमा नगरे पछाडि तपाईँको बेरुजु आउँछ, नीतिमा काम नगरेपछि बेरुजु आउँछ। अब फेरि त्यति बेला दैवी पर्व आउँदै गर्दाखेरि होइन हाम्रो कानुन यो छ भनेर फेरि कानुनतिर जान नि भएन। कतिपय कुराहरू व्यावहारिक पाटोका कुराहरू, नागरिकका दुःखका कुराहरूलाई हामीले समेट्न पर्ने हुन्छ। त्यति बेला पनि हामीले हजारौँ मिटरे पाइप ल्याएर यहाँ थोरै थोरै भए पनि गऱ्यौँ। नागरिकहरूले आफै श्रम पनि गर्नुभयो। तपाईँहरूको श्रमको पनि म सम्मान गर्न चाहन्छु। 9 नम्बर वडामा जतिको सरसफाइ, टोल सरसफाइदेखि लिएर यहाँ पटक पटक तपाईँको त विद्युतको के अरे मुहान चाहिँ भत्किँदाखेरि तपाईँले पटक पटक झारा गर्नुभएको छ। हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ, दाइले हालिराख्नुहुन्छ, त्यो पनि हामी देखेका छौँ। तपाईँको श्रमको पनि म सम्मान गर्छु। साँच्चीकै मेहनती हुनुहुन्छ वडा नम्बर 9 का आदरणीय के अरे नागरिकहरू, मैले सम्मान प्रकट गर्न चाहन्छु। हामीले अहिले केन्द्रीय विद्युत ल्याइसकेका छौँ, केही घर मात्रै हाम्रो अब बाँकी छ। हामी यो वर्षमा ती सबै घरहरूमा केन्द्रीय विद्युत पुर्याउने हाम्रो अभियान छ। तत्काल त्यति बेला भत्किएका जति सिँचाइहरू थिए, मलाई लाग्छ 9वटा सिँचाइको उहाँले अस्ति नापी गर्नुभएको छ। हाम्रो विपदबाट झन्डै 3 करोडको पैसा आएको थियो केन्द्रसम्म। हाम्रो आदरणीय जितबहादुर दाई पनि यहीँ हुनुहुन्छ, उहाँहरूकै सहयोगमा हामीले यहाँबाट सबै डकुमेन्टेसन गऱ्यौँ, हामीले पहल गऱ्यौँ। जितबहादुर दाई आदरणीय मान्यज्यू हुनुहुन्छ, उहाँले गण्डकी प्रदेशबाट मुख्यमन्त्रीलाई कार्यालयबाट चाहिँ विपदबाट निर्णय गरेर केन्द्रमा पठाउनु भयो गृह मन्त्रालयमा। गृह मन्त्रालयले फेरि हामीलाई विपदको जोनमा राख्यो। त्यति बेला 15 करोडको कुरा थियो, पछि 9 करोड पास भएर आयो। 9 करोडमा यो 3 किस्ता गरेर 3 वर्षमा यहाँ पठाउने भन्ने कुरा छ। त्यो त्यसमा पनि फेरि बिचमा के भयो त भन्दाखेरि कर्मचारीले थोरै त्यहाँ टाइपिङ गर्ने कुरामा अरू नगरपालिकाले गलकोट र जैमुनी नगरपालिकाले त्यहाँ घुसाइदिनु भएछ। अब उहाँ पनि विपद त भएको थियो, उहाँहरूलाई पनि आवश्यकता त थियो, तर त्यही रकम मार्फत नै हामीले विपदमा सबैभन्दा बढी क्षति चाहिँ जनधनको जनको क्षति तपाईँको 10 नम्बरमा बढी भयो भने धनको क्षति बढी बडिगाड गाउँपालिका वडा 9 भयो भनिसके पछाडि अस्ति भर्खर मात्र यहाँ 8वटा सिँचाइका कुलाहरू नापेर गएको छ। अब तत्काल त्यसलाई सम्झौता गरेर कार्यान्वयनको चरण अगाडि बढ्ने कुरा पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अघि दाइले भनिसक्नु भएको थियो, यो 10 नम्बर 9 नम्बर 10 नम्बरसम्म जाने यो मोटरेबल पुल दर्लिङको, त्यो मोटरेबल पुल आज मात्रै टेन्डरमा गएको छ। म आफै हस्ताक्षर गरेर आएको छु भर्खर मात्रै, मैले त्यो फोटो पनि खिचेको छु। यहाँ त फेरि काम गर्ने एउटाले अब यसको पहल गर्ने हाम्रो आदरणीय मान्यज्यू यहीँ हुनुहुन्छ। त्यो खास 6 करोडको पुल हो। अहिले हामीले त्यसलाई चाहिँ पहिलो किस्तामा हामीले 3 करोडको आज टेन्डर खुलेको छ। मैले आज मात्रै त्यसको हस्ताक्षर गरेर टेन्डर प्रक्रिया अगाडि बढाउने भनेर हस्ताक्षर गरेर आएको छु। आदरणीय मान्यज्यू यहीँ हुनुहुन्छ। त्यो 6 करोडको कामले हाम्रो त्यो पुल पनि सम्पन्न हुँदैछ। त्यहाँभन्दा माथिको पनि एउटा आकाशे पुल छ, यो झन्डै तपाईँको 29 करोडको पुलको कुरा छ। हामीले तत्काल रूपमा त्यहाँ 11 लाख पठाएर हामीले डिपिआर गऱ्यौँ। तल्लो अस्तिको पुलमा पनि हामीले झन्डै 9 लाख रुपियाँ खर्च गरेर हामीले त्यहाँ डिपिआर गरेका छौँ। त्यो कुराहरू छ। त्यस्तै गरेर यहाँको अहिले यो जनता आधारभूत विद्यालयमा पनि हाम्रो अध्यक्ष पनि यहीँ हुनुहुन्छ। यहाँ आज मात्रै त्यहाँ सम्झौता गरेर समिति बनाउनुहोस् भनेर हामीलाई माथिबाट निर्देशन आएको छ। त्यहाँ 5 लाख विद्यालयमा 5 लाखको कुराहरू छ। यो गएको वर्षमा यो बाटो केही पनि थिएन, त्यहाँ कलबोर्ड राखेर अलि सहज वातावरण भएको छ। हामी 1 करोडको काम यहाँनिर गऱ्यौँ। काम त हामीले बिस्तारै गरेका छौँ, नगर्ने त होइन, तर गरे भन्ने त यो अलिक पछि हामीले अहिले भर्खरै तत्काल गऱ्यौँ तिमीले भनेर हामीलाई प्रशंसा पनि चाहिनु रहेछ कि हामी गइसके पछाडि ओहो यिनीहरूले त साँच्चीकै गर्थे नि त, हामीलाई सम्बोधन गर्थे, सम्मान गर्थे, माया गर्थे, आज यिनीहरू रहेनन्, बरु तिनै ठिक रहेछन्, यिनी भन्दा त तिनै ठिक रहेछन् भन्ने वातावरण चाहिँ हामीले बनाउनु पर्छ भन्ने लागेको छ कि मलाई। दाइ हुनुहुन्छ, हरेक कार्यपालिकाको बैठकमा यहाँका दुखी पीडितहरू बिरामीहरूको लागि उहाँले चाहिँ जहिले पनि सिफारिस निवेदन लगेर जानुहुन्छ। सबै निवेदनमा चाहिँ 10,000देखि लिएर माथि हामीले तोक लाएर पठाएका छौँ। कोही कोही केस हेरिकन 8-10 हजार, 8-5 हजार होला, नत्र भने सबैजना त्यो सम्बोधन पनि गरेका छौँ। अब यो पुल हाल्दै गर्दा यता नयाँ गाउँको बाटोको कुरा पनि छ। मैले यो कुरा पनि यही जोड्दिन चाहेँ। हाम्रो आचार्य यो टोल यो माथिको नयाँ गाउँको बाटो मान्यज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो बाटोमा सहजीकरण गरिदिनुपर्छ तपाईँहरूले भनिराख्नु भएको छ। अब यो कस्तो भयो भन्दाखेरि अब पहिला परेको बजेटलाई फेरि हामीले त्यसलाई कार्यान्वयन गर्न नसक्दाखेरि फेरि त्यही ठाउँमा बजेट ल्याउनको लागि धेरै गाह्रो हुँदो रहेछ। किन भन्दाखेरि पहिला तिमीहरूले कार्यान्वयन नगर्यौ अब किन चाहियो भन्ने कुराको क्वेसन उठ्दो रहेछ कि त्यहाँ। त्यस कारणले गर्दाखेरि यी कुराहरू हामीले ख्याल गर्नु पर्दो रहेछ। तर हामीले गर्ने बेलामा गर्छौँ। अब यहाँ 3 करोडको पुल परेको छ, मलाई लाग्छ त्यहाँ अब पैठा जरी ठोकिन्छ जस्तो लाग्छ कि त्यहाँ झगडै पर्छ जस्तो लागिराखेको छ, त्यो सङ्केत आएको छ कि अब तिमीले कामै गरेनौ, बजेटै हालेनौ, बजेटै हाल्यौ भन्ने। अब हामीले बजेट हाल्ने, तपाईँले कोदालो ट्रक्क कोट्टामा नदिने, अनि कहाँ गएर त नि हामीले विकास गर्ने? तपाईँले हिजो अस्ति एउटा सामाजिक सञ्जालमा देखिरहनु भएको छ होला, भाइरल भएको, मैले पनि त्यो सामाजिक सञ्जालमै देखेँ कि मेरै वडाको माथि तपाईँको त्यो छापा जाने बाटो त्यहाँ अहिले 25 लाख परेको थियो, आदरणीय दाइ यहीँ हुनुहुन्छ। अनि त्यहाँ डोजरै पनि गएर सुत्दिनु भएछ क्या उहाँ। ओहो यो, अनि त्यसपछि त्यहाँका महिला महिला मिलेर उहाँमाथि कुटपिट भएछ। त्यो पनि त गर्न भएन। मानवीयता त हामीले सोच्नुपर्छ, त्यो घटना त्यो राम्रो होइन। अब यो बडिगाड गाउँपालिका त यस्तो भयो कि युवा त्यो ढङ्गबाट यस्तो प्रकारको ब्रान्ड भइसक्यो कि बडिगाड लडाइँमा नि बडीगाडै अगाडि छ, मिडियामा नि बडीगाडै अगाडि छ। हरेक कुराहरू नकारात्मक कमेन्ट गर्नेदेखि लिएर नकारात्मक समाचारहरू अगाडि बढाउने कुरामा बडिगाड नै अगाडि देखिन्छ। अस्ति भर्खर फेरि यहाँ कहाँ त्यो बडिगाड हस्पिटलले ल्याएको त्यो एम्बुलेन्स तपाईँको चल्न सकेर कहाँ फालेको रहेछ, फेरि त्यो एम्बुलेन्सको फोटो खिचेर हाल्दै थिए। अब यो बाटाघाटामा को कोले एम्बुलेन्स फाल्छ, सबै बडिगाड गाउँपालिकाले जिम्मा लिन पर्ने, यो त होइन होला नि त। सबै कुराको विधि छ, नीति छ, नियम छ, सबै कुरा हुन्छ। अब यहाँको एउटा त प्रवासी युवा सङ्घ भन्नेले चाहिँ एम्बुलेन्स ल्याएर यहीँ बाटोमा फालेको छ। लो बडीगार्डले के हेरेर बसेछ, अध्यक्षले के हेरेर बसेछ, ए जम्मैले एम्बुलेन्स किन्ने बाटाबाट फाल्ने, आफूले चलाउन नसकेर। अनि फेरि हामी जनप्रतिनिधिले त्यसको जिम्मा ल्याइदिन पर्ने, हामीले ल्याउन मिल्छ? एउटा सरकारी गाडी सेतो प्लेट भएको गाडीलाई त यहाँ चलाउँदाखेरि तेल हाल्दाखेरि त्यही बिल भुक्तानी हुन नसकेर कति गाह्रो हुन्छ। अब प्राइभेट भएका राता प्लेट भएका कहाँ कहाँ गाडी फालिए त्यसको सबै जिम्मा बडीगार्डले ल्याउन पर्ने। यो बडिगाड अनलाइनले बेला बेलामा समाचार हाल्छ कि। त्यसैले हाम्रा समाचारहरू के हुनु पर्यो त भन्दा सत्य हुनु पर्यो, तथ्य हुनु पर्यो। आधारहीन समाचारहरू सम्प्रेषण गरेर पालिकाको बदनामी गर्ने काम पनि नगराउन साथीहरू। त्यहाँ पनि जेन्जी नै हुन्छ क्या, जेन्जी भन्ने चिज बदनाम गर्ने मात्रै हो र। आज हामीले यत्रो यत्रो क्षति बेहोरेका छौँ त, देशका यस्ता महत्त्वपूर्ण संरचनाहरू जरे, हाम्रा छोराछोरीहरू हामी गुमायौँ, कतिजना श्रीमान हामी गुमायौँ। आज रात दिन त्यो परिवारमा कति पीडा परेको होला। जेन्जीको नारा त सही थियो नि त, उहाँहरूले ल्याएको उद्देश्य त सही थियो नि त, तर त्यहाँ घुसपैठ भयो। अनि त्यही जेन्जी आन्दोलनको विषयमा अर्काले अर्कालाई चाहिँ तपाईँको अवसर ल्याउने कामहरू भयो, त्यस्ता खालका क्रियाकलापहरू गरे। त्यस कारणले गर्दाखेरि यो नारा लिएर 50 वर्षदेखि 40 वर्षदेखि माथिका व्यक्तिले नै हामी जेन्जी भन्दै हिँड्नुहुन्छ कि उहाँहरू। ए जेन्जी भन्दै बित्तिमा यहाँ के पो हुनेवाला छ र? गल्ती नगरेपछि के को डर? नपिराउनु, नडराउनु। हामी गल्ती हामी गलत गरेका छैनौँ, हामी पनि जेनजी हो नि त। 40 वर्ष प्लस हामी पनि जेनजी हो, म पनि जेनजी हो के। उमेरले जेनजी कुरा होइन नि त, कामले जेनजी हुन पर्यो नि त। त्यस कारणले गर्दा यो खालको कुराहरू जेनजीलाई मैले सम्मान गर्न चाहन्छु, के अरे सम्बोधन गर्न चाहन्छु। तर जेनजीको नाममा तपाईँको नकारात्मक कुराहरू सम्प्रेषण गरेर पालिकाको बदनामी गर्न चाहिँ कसैलाई मिल्दैन। त्यस कारणले यो कुराहरू पनि सोचौँ। त्यसैले विकास हामी ल्याउने, तर गाउँघरको नागरिकले बारी छुन पनि नदिने, कुलो छुन पनि नदिने, खेत छुन पनि नदिने, घरको टुप्पो छुन पनि नदिने, यता पनि नदिने, उता पनि नदिने, अनि जनप्रतिनिधिले आकाशमै बाटो बनाइदिने जस्तो बनाइदिन्न नि त। त्यस कारणले यी सबै कुराहरूमा सबैजनाको दायित्व छ, कर्तव्य छ। सबैजनाले आफ्नो समाजप्रतिको दायित्व निभाउँ। हामी जन्मेर मात्रै हुँदैन, जन्मिसकेपछि पछाडि यो समाजको लागि गर्नुपर्छ। आज यो क्लबले पनि यही भन्न खोजेको छ। आज यहाँ बलगास युवा एकता क्लब यसले सन्देश दिन खोजेको छ। आज यत्रो कलाकारहरू यहाँ हुनुहुन्छ, हाम्रा खेलाडी भाइहरू यहाँ खेलेर गइसक्नुभयो। यही मैदानले आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गर्छ। यही खेल मैदानले आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा तपाईँको हाम्रा कलाकारहरू उत्पादन गर्छ। यहाँका जिम्मेवार व्यक्तित्व आज जति पनि यो क्लबमा मैले देखिरहेको छु, अध्यक्ष, उपाध्यक्ष लगायत समितिमा रहेको साथीहरूलाई नेतृत्वको विकास गर्छ। आज कति राम्रो स्वागत मन्तव्य गर्नुभयो हाम्रो समीक्षा केसीले, मैले उहाँको मन्तव्य आजै सुने। यो त एउटा क्षमताको विकास भयो नि त, यो स्पेसले बनायो नि त। त्यसैले यो स्पेसले, यो खेल मैदानले, यो क्लबले, यस्ता खालका कार्यक्रमले हाम्रा धर्म संस्कृतिहरूको संरक्षण गर्छ, हामीसँग भएका अथाह क्षमताहरूको प्रस्फुटन गर्ने वातावरण सिर्जना गर्छ। यो कार्यक्रम राम्रो छ। त्यसैले सबैजनाको एकता भनेको छ, हामी सबैजनाको एकताको आवश्यकता छ। सबैजना एक आपसमा एकताका साथ अगाडि बढौँ र सबैजना मिलेर यो समाज विकासको लागि अगाडि बढौँ। मैले जहिले पनि भनेको छु, विचारमा अनेकता हुन सक्छ तर विकासमा एकता। राजनीति भन्ने कुरा त आफ्नो ठाउँमा छ। राजनीति प्रतिस्पर्धा गरौँला, लडौँला, भोट मागौँला, जसले जनताको मन जित्न सक्छ उसले भोट ल्याउँछ, जसले जित्न सक्दैन उसले ल्याउन। म 2074 सालमा 252 मतले म हारेँ, किन भन्दा मैले जनताको मन जित्न सकेन, मैले भोट ल्याएन। फेरि तपाईँको काम गर्दै गएँ, खट्टु 79मा त म आएँ नि, तपाईँले जिताउनु भयो नि त। त्यसैले मन जित्न सके भोट आउँछ, मन जित्न नसके भोट आउँदैन। तर जति बेला नै राजनीति चाहिँ होइन कि, राजनीति गर्ने समय सन्दर्भ अनुसार गरेर अघि पछि विकासको कुरामा सबैजना एक ढिक्क भएर अगाडि बढाउँ। त्यसैले विचारमा अनेकता, विकासमा एकता भयो भने हामीले पक्कै पनि यो समाजलाई अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू व्यक्त गर्दै फेरि पनि आयोजकका आदरणीय अध्यक्ष लालबहादुर बुढा भाइ र योभन्दा अगाडिको अध्यक्ष मेरो प्रिय भाइ प्रेम केसी जुन जापानमा हुनुहुन्छ, उहाँले ठुलो अभियान गर्नुभएको छ आर्थिक सङ्कलनमा। आज देश तथा विदेशमा रहेर विदेशमा कति कष्ट गर्नुभएको छ भन्ने मैले बुझेर आएको छु। मेरै छोरीहरूले इष्ट गरेको स्ट्रगल देखेर मलाई एउटा सामान्यभन्दा सामान्य मलाई कपडा किनिदिन मन लागेन कि मेरो छोरीहरूको दुःख देखेर। त्यस कारणले गर्दा विदेशमा कति स्ट्रगल गर्नुभएको छ। सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई मैले यहीँबाट हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र उहाँले गरेको यो सहयोगलाई मैले धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सहयोग, तपाईँहरूको साथ सधैँभरि रहनेछ भन्ने कुरा व्यक्त गर्दै यहाँ उपस्थित रहनुभएका मैले अति सम्मान गर्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै आदरणीय प्रमुख अतिथि आत्तिराख्नु भएको छ। यो जनप्रतिनिधि भन्ने चिज फेरि यो सांसद भनेको अलि फरक हुने रहेछ, यो स्थानीय भनेको फरक हुँदो रहेछ कि। यो स्थानीय सरकार भनेको त हेर्दाखेरि ट्याक्कै देखिनु हुनु पर्यो, बोल्दा ठ्याक्कै सुनिने हुनु पर्यो, थाम्दा ठ्याक्कै भेटिनु हुनु पर्यो, यस्तो चिज रहेछ यो चिज भनेको। त्यस कारणले गर्दा सधैँभरि तपाईँहरूको साथमा छौँ, साथमा रहनेछौँ, सबैजना मिलेर अगाडि बढौँ भन्ने कुराहरू व्यक्त गर्दै यो क्लबको उन्नति, प्रगति र समृद्धिको कामना गर्दै खेल मैदानको कुरा जोडिएन भन्नुहोला। दाइले अहिले यहाँबाट 5 लाख रुपियाँ परेको छ, त्यो 5 लाखले केही कुराहरू म्यानेज गर्नुहोस्। हाम्रो मान्यज्यू पनि यहीँ हुनुहुन्छ। र अब आउने दिनमा तपाईँले खेल मैदान गराइसके, जग्गा व्यवस्थापन गरिसके पछाडि पालिकाको तर्फबाट नै केही सम्बोधन हुनेछ। गाह्रो छ, 10वटा वडा छन्, एउटा वडामा च्याउ उम्रे जस्तै के क्लबहरू छन्, जहाँ गए पनि आफ्ना समस्याहरू देखाउँछन्। सबैलाई थोरै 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 कनिका छरे जस्तो छर्दाखेरि धेरै गाह्रो छ, तर गाह्रो साह्रोको बावजुद पनि तपाईँहरूलाई मेरो साथ सहयोग रहनेछ। र अन्तिममा यो जग्गा व्यवस्थापनको लागि जसले जग्गा दान गर्नुभयो उहाँलाई हार्दिक स्यालुट प्रकट गर्दै फेरि पनि उहाँलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइहरू अन्त गर्न चाहन्छु।